केलियन एम्बापेले बललाई आफ्नो जर्सीभित्र राख्दै दुवै हात उठाएर रियल मड्रिडका समर्थकहरूको अभिनन्दनलाई स्वीकार गरे। फ्रान्सका स्टार खेलाडी एम्बापेले आइतबार बिहान सम्पन्न खेलमा सङ्घर्षरत भालाडोलिड विरुद्ध 3-0को जित दिलाएका हुन्। यो उनको रियलबाट पहिलो ह्याट्रिक हो। यो जितसँगै लालिगाको अङ्क तालिकामा शीर्ष स्थानमा रहेको रियलको अग्रता थप बलियो बनेको छ। सिजनको मध्यबिन्दु पार गरिसकेपछि आफ्नो उपाधि रक्षा गर्ने अवस्थामा रियल पुगेको छ। पेरिस सेन्ट जर्मेन पिएसजीबाट रियल आएका एम्बापेको प्रारम्भिक महिनामा अस्थिर प्रदर्शन गरेका थिए। पेनाल्टी मिस गर्ने क्रम अब समाप्त भएको देखिन्छ। पछिल्ला दुई खेलमा लगातार एक भन्दा बढी गोल गरेका एम्बापेले रियललाई उत्कृष्ट लयमा फर्काएका छन्, जबकि एथलेटिको मड्रिड र बार्सिलोनाले भने खराब प्रदर्शन गर्दै अङ्क गुमाइरहेका छन्। ह्याट्रिक गर्न पाउँदा निकै खुसी छु, तर जित निस्कँदा अझ बढी खुसी छु, एम्बापेले स्पेनिस भाषामा भने। एथलेटिकको नतिजापछि हामीलाई थोरै दबाब थपिएको थियो, त्यसलाई कम गर्न यो जित अत्यन्त महत्त्वपूर्ण थियो। लालिगामा रियलको यो लगातार चौथो जित हो। यसका साथै एथलेटिको मड्रिडले भिल्लारियलसँग 1-1को बराबरी खेलेपछि कार्लो एन्सेलोटीको टोलीले आफ्नो सिटी प्रतिद्वन्द्वीमाथि 4 अङ्कको अग्रता कायम गरेको छ। रियलले 21 खेलबाट 49 अङ्क पुर्याएको छ। तेस्रो स्थानमा रहेको बार्सिलोना 10 अङ्कले पछाडि छ र उसले आइतबार भ्यालेन्सियालाई घरेलु मैदानमा चुनौती पेश गर्नेछ। केही समय अघि बार्सिलोना भन्दा रियल पछाडि थियो, तर 4-0को क्लासिकको पराजयपछि टोलीले आफ्नो लय समातेको छ र अहिले उपाधि दावेदारी प्रस्तुत गरेको छ। टोलीसँगको मेरो असमझदारी समाप्त भएको छ। म मैदानमा सहज महसुस गरिरहेको छु र यो मेरो खेलबाट स्पष्ट देखिन्छ, एम्बापेले भने। यसले हामीलाई आत्मविश्वास दिन्छ र लिगको 38औं खेलसम्म जित्दै जानुपर्छ, किनभने अझै लामो यात्रा बाँकी छ।